श्रीमद् वाल्मीकि रामायण बाल काण्ड द्वितीय सर्ग। देवर्षि नारदका मुखबाट श्रीरामचन्द्रका बारेको यो वृत्तान्त सुनिसकेपछि महर्षि वाल्मीकिजीले आफ्ना शिष्य भारद्वाज सहित नारदजीको सत्कार गर्नुहुन्छ। महर्षि वाल्मीकिद्वारा विधिवत सत्कार भएर त्यसपछि देवर्षि नारदजी त्यहाँबाट उहाँहरूको आज्ञा लिएर आकाश मार्गबाट जानुहुन्छ। नारदजी देव आश्रम गएपछि वाल्मीकिजी पनि स्नानका लागि गङ्गाको समीपमा रहेको तपसा नदीको तटमा पुग्नुभयो। नदीको किनारमा रहेको त्यो वनमा वाल्मीकिजीको नजर एक जोडी पन्छीमा पर्न जान्छ। त्यो क्रौञ्च पन्छी सधैँ मिठो बोल्ने, सधैँ सँगै रहने ती पन्छीहरू विहार गर्दै गरेको वाल्मीकिजीले देख्नुभयो। त्यसै बेलामा पन्छीहरूको शत्रु एक शिकारीले मुनिकै समक्ष त्यो जोडी मध्येको भाले सारसलाई मारिदिन्छ। पोथी सारसले शिकारीले मारिदिएको आफ्नो पति रगताम्य भएर जमिनमा छटपटाएको देखेपछि कारुणिक स्वरमा विलाप गर्न लाग्यो। निषादले मारेको त्यो पंक्षीको दुर्दशा देखेर महर्षिको हृदयमा दया जागेर आयो। त्यस करुणाको अनुभूतिका कारणले यो अधर्म भयो भन्ने निश्चय गरेर रोइरहेकी क्रौञ्चीलाई देख्दा वाल्मीकिजीका मुखबाट यस्ता शब्द प्रस्फुटित भए। हे निषाद, तँलाई नित्य निरन्तर कहिल्यै शान्ति हुने छैन, किनकि तैँले कामोन्मत्त नरपन्छीलाई बिना अपराध हत्या गरी। यति भनेर महर्षि यसका बारेमा विचार गर्न लाग्नुभयो। तब महर्षिका मनमा यस्तो विचार आयो कि ओहो, मैले यो पंक्षीको शोकमा डुबेर यो के भनेछु। यस्तै सोच्दै महाज्ञानी तथा परम बुद्धिमान मुनिवर वाल्मीकि एक निश्चयमा पुग्नुभयो र शिष्यसँग भन्नुहुन्छ, हे भरद्वाज, शोक पीडित भएर मेरा मुखबाट जुन वाक्य निस्के ती चार चरणमा आबद्ध छन्। प्रत्येक चरणमा समान 8-8 अक्षर छन् तथा वीणाको लयमा पनि गाउन सकिन्छ। यो रचना कीर्ति बढाउनेवाला छ। यो वचन श्लोक रूप बन्नुपर्छ, अन्यथा केही होइन। यी वचन सुनिसकेपछि शिष्य भरद्वाज अति प्रसन्न हुँदै समर्थनमा भन्दछन्, अवश्य पनि यी वाक्य श्लोक रूप बन्नुपर्दछ। शिष्यका यी वचन सुनिसकेपछि मुनि पनि अति प्रसन्न हुनुहुन्छ। त्यसपछि मुनिवरले त्यस तीर्थमा विधिपूर्वक स्नान गरी त्यही श्लोकका बारेमा विचार गर्दै आश्रमतर्फ फर्किनुभयो। आश्रममा पुगेपछि दैनिक कार्यमा निवृत्त भई ध्यानमग्न भएर ऋषिवरले आफ्ना शिष्यहरूलाई अनेक प्रकारका कथाहरू सुनाउन लाग्नुभयो। त्यसै बेलामा चारै वेदका ज्ञाता, सबैतिरका लोकमा धर्मको मर्यादा स्थापना गर्नेवाला तेजस्वी स्वतन्त्र प्रज्ञाशाली ब्रह्मा नामका ऋषि वाल्मीकि ऋषिका आश्रममा आइपुग्नुभयो। उहाँको स्वागत सत्कार भइसकेपछि ब्रह्मा ऋषिले वाल्मीकिजीसँग भन्नुहुन्छ, श्री रामजीका चरित्रको वर्णन गर्नुहोस् जुन नारदजीसँगबाट सुन्नुभएको छ। जबसम्म यस पृथ्वीमा नदी तथा पर्वतहरू स्थिर रहन्छन् तबसम्म यस संसारमा तपाईले रच्नु भएको रामायणको प्रचार प्रसार भइरहनेछ। तब शुद्ध अन्तःकरणवाला महर्षिका मनमा पनि यस्तो विचार आयो कि सम्पूर्ण रामायण काव्यको रचना मैले गरौँ। धर्मशील महर्षि वाल्मीकिले नारदजीका मुखबाट श्रीरामचन्द्रका धर्मयुक्त वृत्तान्त संक्षिप्तमा सुनेर ब्रह्माजीको प्रेरणाबाट त्यसलाई काव्यरूप ग्रन्थबद्ध गर्नका लागि अन्तर्मुखी भई चिन्तन गर्न लाग्नुभयो। श्रीराम, लक्ष्मण, सीता, राज्य र रानीहरू सहित राजा दशरथसँग सम्बन्धित सबै कुरा, हाँस्ने बोल्ने हिँडडुल तथा राज्य पालन आदि जति पनि चेष्टाहरू भए ती सबै वृत्तान्त महर्षि वाल्मीकिले समाधिस्थ भएर साक्षात्कार गर्नुभयो। सत्य प्रतिज्ञ रामले सीता लक्ष्मण सहित वनमा विचरण गर्दै गर्दा जे जति व्यवहार गर्नुभयो ती सबैको बारेमा पनि मुनिले साक्षात्कार गर्नुभयो। त्यसपछि धर्मात्मा मुनिले एकाग्र चित्त भएर सबै घटना जुन पूर्वकालमा घटित भएका थिए ती हातमा राखिएको अमला जस्तै देख्नुभयो। सबैका प्यारा भगवान श्रीरामका सम्पूर्ण चरित्रहरूको समाधिका माध्यमबाट यथार्थ रूपमा निरीक्षण गरी महाबुद्धिवान महर्षि वाल्मीकिले ती सबैलाई समेटेर महाकाव्यको रूप दिने चेष्टा गर्नुभयो। श्रीरामको राज्य सिंहासनमा राज्यारोहण भइसकेपछि महर्षि वाल्मीकिजीले विचित्र पद तथा अर्थले युक्त रामायण काव्यको रचना गर्नुभयो। यसरी द्वितीय सर्ग पुरा भएको छ। हवस् त, धन्यवाद।